जुन पार्टी एकताको कुरा भइरहेछ त्यसले त समष्टिगत रूपमा भव्य सङ्ख्या नै थप्ने हुन्छ।
आउनु
प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह भन्ने कुरा आइरहेको छ।
हो, त्यो जे हो सहमति अब के हुन्छ थाहा छैन मलाई, त्यो थाहा नभएको कुरा मैले भन्ने कुरा भएन।
हो,
तर अहिले देशले खोजिरहेको कुरा चाहिँ त्यही हो, राम्रो होस्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग पनि विभिन्न चरणमा छलफल भइरहेको छ। यो छलफल, यो भेटघाट, यी सबै यो प्रयासले गर्दाखेरि नेपाली राजनीतिमा नयाँ खालको आशा, उत्साह र उमङ्ग छाएको छ।
त्यसले हामी एकदमै खुसी छौँ। यो नयाँ जति पार्टीहरू पनि छ, जति पनि हामी सबैजना एक भएर चाहिँ अब देशमा चाहिँ नयाँ परिवर्तन र नयाँ कायापलट चाहिँ पक्कै गर्नेमा हामी एकदमै विश्वस्त छौँ त्यो कुरामा चाहिँ।
यो 100% लेखेर राख्नुहोस्, यो एकता हुन्छ। जसले देश नेपाल बनाउन चाहेको छ भने एउटा छातामुनि आउनै पर्छ र उहाँहरू जुटिसक्नु भएको छ।
जुट्ने प्रक्रियाहरूको वार्ता भइराखेको छ, सर्टेन लेभलमा निष्कर्षमा पुगेको छ, अन्तिम निर्णय सुनाउन सार्वजनिक गर्न बाँकी छ, निर्णयहरू सार्वजनिक हुन बाँकी नै छ, तर जे जति भइराखेको छ त्यो राम्रो भइरहेछ।
कहिलेसम्म बालेन शाह आउँछन् अथवा पार्टी एकता?
होइन नि, अब त आउने बेला भइहाल्यो नि, आउनु परिहाल्यो नि होइन, अब आउनु पर्यो, आउने बेला भयो।
हजुर,
वैकल्पिक शक्ति एक ठाउँमा हुनुपर्छ।
त्याग्न सक्नेहरूले त्याग गर्नुपर्छ, होइन? त्याग गर्दै जाने हो भने सबैले सबै स्पेस पाउँछ। त्यस कारणले गर्दाखेरि को प्रधानमन्त्री बन्ने, को पार्टीको सभापति बन्ने भन्ने सन्दर्भ ठुलो विषय होइन। अहिलेको लागि एकता ठुलो कुरा हो।
रवि लामिछाने अमेरिका जस्तो सुख शान्ति अब सबै छोड त्यागेर नेपाल फर्कन सक्नुहुन्छ भने म किन सक्दिनँ देशको चिन्ताले भन्ने कुराले नै प्रोत्साहन गरेर म नेपाल फर्किएकी हुँ।
मिल्नुभन्दा अगाडि फ्युचरमा डिफ्रेन्ट त्यो सिचुएसनहरू एनालाइसिस, सम्भावनाको आकलनहरू गरेर, सम्भावनाको परिकल्पना गरेर तयार गरिने निर्णयहरू त्यो सिचुएसनमा चाहिँ हामीले होइन, यो प्रक्रिया हो, यो वार्ताहरू प्रक्रिया हो।
भाषा मैले भन्नु
कतिवटा कुरा पछि गएर ल मिलिहालौँ भन्ने कुरा होइन, ल मिलिहालौँ अहिले, अनि यो कुराहरू चाहिँ पछि पछि गर्दै गरौँला भन्ने कुराले कन्फ्युजन ल्याउँछ। त्यसैले गर्दा मिल्नुभन्दा अगाडि फ्युचरमा डिफ्रेन्ट त्यो सिचुएसनहरू एनालाइसिस, सम्भावनाको आकलनहरू गरेर, सम्भावनाको परिकल्पना गरेर तयार गरिने निर्णयहरू त्यो सिचुएसनमा चाहिँ हामीले के गर्छौँ त, त्यस्तो परिस्थितिमा हामी के गरौँला, तपाईँ कुन जिम्मेवारीमा, म कुन जिम्मेवारीमा, तपाईँको अख्तियारी कति, मेरो कति, तपाईँको मान्छे कति, मेरो कति भनेर यो सबै कुरा स्पष्ट रूपमा सबै सम्भावनाहरूको परिकल्पना गरेर तयार गरिने खाकाले जब त्यो साथमा सहमतिमा हामी अगाडि बढ्छौँ नि, त्यो स्पष्ट हुन्छ, त्यसले कन्फ्युजन ल्याउँदैन। नेपालमा हेर्नुहोस्, धेरै पार्टी धेरै पटक जुटेको पनि छ र सम्भवतः त्योभन्दा धेरै फुटेको पनि छ होइन। तर जुट्छन् के को लागि, फुट्छन् के को लागि भन्ने अख्तियारीको लागि, स्वार्थको लागि, आफ्नो भविष्य सुरक्षित पार्नको लागि। तर हामीले नेपालको राजनीतिक अहिलेसम्मको घटनाक्रममा देशको लागि जुटेको खासै सुनेको छैनौँ होइन। सत्ताको लागि जुटेको, सङ्ख्याको लागि जुटेको मात्र सुनेको छौँ, सिद्धान्तको लागि जुटेको, देशको भविष्यको लागि जुटेको त्यति देखेको छैनौँ। सो अहिले जुन जुट्ने प्रक्रियाहरूको वार्ता भइराखेको छ, सर्टेन लेभलमा निष्कर्षमा पुगेको छ, अन्तिम निर्णय सुनाउन सार्वजनिक गर्न बाँकी छ, यो सबै के को लागि भइरहेछ भने पदको लागि होइन, यो भइराखेको छ देशको भविष्यको लागि र यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। निर्णयहरू सार्वजनिक हुन बाँकी नै छ, तर जे जति भइराखेको छ त्यो राम्रो भइरहेछ। र हिन्दीमा एउटा कहावत छ कि बात करने से बात बनती है होइन। सो एटलिस्ट बात भइरहेछ होइन, त्यो छलफल भइरहेछ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ हामीले।
जस्तै मान्छे अब मधेसमा चाहिँ विशेष गरी रास्वपाको पकड चाहिँ अलि विक छ, सङ्गठनलाई अलिक बलियो बनाउनु पर्छ, किनभने अब एउटा अनुभव पनि छ। हाम्रो रमेश खरेलजी पनि कुनै बेला मधेसबाटै उठ्नु भएको थियो उपनिर्वाचनमा, त्यो बेलामा पनि अलिकति कम कमै भोट आएको थियो। अब अहिले जुन किसिमको प्रवेश छ, आज त मधेसबाटै टनाटन मान्छे आउनुभएको देखिरहेछ, तपाईँ पनि फेरि धनुषामै बिलोङ्स गर्नु छ, के छ मधेसमा अहिले रास्वपाको क्रेज बढ्दै गएको हो कि के हो?
नेपालको भूभागहरूमा सबैभन्दा धेरै पोलिटिकली भाइब्रेन्ट पक्कै पनि राजधानी हुन्छ होइन। जुन पनि देशको पोलिटिकल जुन क्यापिटल हुन्छ, प्रशासनिक क्यापिटल जुन हुन्छ, पोलिटिकल क्यापिटल पनि त्यही हुन्छ होइन। तर त्यस पश्चात सबैभन्दा भाइब्रेन्ट ठाउँ चाहिँ मधेस हो होइन।
जस्तै हामीले हेर्छौँ नेपालको राजनीतिक चित्रण गर्नको लागि सहज कहाँ हुन्छ भने विराटनगरमा पोलिटिक्स कस्तो छ, जनकपुरमा कस्तो छ, वीरगन्जमा कस्तो छ, भैरवामा कस्तो छ, नेपालगञ्ज कस्तो छ भनेर, वा झापा कस्तो छ होइन। यो 5-7 वटा सहरको हामीले राजनीतिक चित्रण बुझ्यौँ भने नेपालको राजनीतिक चित्र तपाईँ बनाउन सक्नुहुन्छ यस्तो छ भनेर। त्यसैले गर्दा मधेसमा जबसम्म पोलिटिकल भाइब्रेसन हुँदैन कुनै पनि पार्टीको, त्यो पार्टी नेसनल पार्टी हुँदैन। त्यसै अहिले अनि हामी विगतमा मधेसमा परिवर्तनकारी आफूलाई दाबी गरेर केही परिवर्तनका प्रयासहरू सीके राउतजीको समूह, उपेन्द्र यादवजीको समूह, विभिन्न समूहहरूले गर्नुभयो, तर त्यो त्यति सफल सिद्ध भएन। फेरि उहाँहरू जातमा, फेरि आफ्नै परिवारमा कुनै कुनै पद पायो भने यसो खल्तीबाट दाइको नाम दिएछ, यता भाउजूको नाम दिएछ, यता विभिन्न नाताहरूको नाम दिएको छ होइन। त्यसरी नै त्यही त्यो एउटा सीमित परिधिमा राजनीतिक उदारता खुम्चियो होइन, त्यो उदार हुनै पाएन। त्यसैले गर्दा मलाई रवि दाईले पहिला भन्नुहुन्थ्यो, मनिष मधेसमा सङ्गठन बनाउन भन्दै गर्दा म रवि दाईलाई भन्थेँ कि दाई पख्नु न, मधेसले अहिले हामीलाई स्वागत गर्नलाई तयार नै भएको छैन, किनकि उनीहरूलाई आश के छ भने अझै पनि आफूलाई परिवर्तनकारी दाबी गरिराखेकोहरूले नै प्रमाणित गर्छ कि उहाँहरूले नै डेलिभर गर्छ कि भन्ने एउटा एक किसिमको उहाँहरूलाई अपेक्षा छ। त्यसैले गर्दा त्यसको परिणाम हेरौँ अनि त्यसपछि हाम्रो लागि मधेस तयार हुन्छ भनेर मैले भनेको थिएँ। अहिले उहाँहरू कसैले पनि मधेसमा न सीके राउत समूह न अरू कुनै समूह, सबै हेर्नुहोस् न, मधेसको मुख्यमन्त्रीको शपथ ग्रहण पनि भट्टीमा हुन थाल्यो होइन, त्यहाँसम्म पुग्यो, त्यहाँसम्म घृणित अभ्यास हुन थाल्यो मधेसको राजनीतिको। त्यो कारणहरूले गर्दाखेरि अब मधेस पनि आजित भइसक्यो त्यो सबै कुराहरूबाट। उनीहरू एउटा प्रमाणित, संस्कारिक, सैद्धान्तिक, अनुशासित योजनासहितको यो सबै भएको राजनीतिक अभ्यास कुरिरहेको छ, जो जातमा खुम्चिँदैन, जो कुनै एउटा आफन्तमा खुम्चिँदैन होइन, जो पदको लागि भट्टीमा गएर शपथ ग्रहणको अभ्यास गर्दैन, त्यो राजनीतिक अभ्यास कुरिराखेको छ। र हामीले okay this is right time, यो सही समय भयो, हाम्रो लागि पनि मधेस महत्त्वपूर्ण छ र मधेसको लागि पनि हामी उपयुक्त छौँ भनेर यो अहिले हामीले अभियान थाल्यौँ र एकदमै उत्साहजनक रूपमा मधेसले रास्वपालाई अपनाइरहेको छ। अस्तिसम्म हामी स्वागत गरिरहेको छ भन्ने शब्द प्रयोग गर्न सक्थ्यौँ, अब अपनाइरहेको छ भन्न सक्छौँ हामी होइन। त्यसैले गर्दा हामीले त्यसरी नै त्यसलाई लिनुपर्छ र हामी एकदमै उत्साहित छौँ। आजको यो प्रवेशले मात्र हामीले एउटा निर्वाचन क्षेत्र थप्यौँ भन्ने बुझ्न सक्छौँ होइन, थपियो।
थपियो
यसरी हरेक दिन हामी हरेक भूगोलको, अस्ति तपाईँले हेर्नुभयो प्रहरीको उच्च पदस्थ एकजना अधिकारी आउनुभयो, त्यसले एउटा निर्वाचन क्षेत्र थपेको थियो त्यो दिन होइन, विश्वराजजी आउँदै गर्दा ओखलढुङ्गा आज एउटा थपियो।
विश्वराजजी, ओखलढुङ्गा
यसरी हामी थप्ने क्रममा छौँ र जुन पार्टी एकताको कुरा भइरहेछ त्यसले त समष्टिगत रूपमा भव्य सङ्ख्या नै थप्ने हुन्छ।
आउनु। यति बेला हामीसँग हुनुहुन्छ 25 वर्ष जेन्जी युवा करिना कुँवर। उहाँको रूपन्देही जिल्ला हो र सबैभन्दा इन्ट्रेस्टिङ पार्ट के छ भने उहाँले आफ्नो स्टडी युएसमा सक्नुभयो र उहाँ कम्प्युटर इन्जिनियर पनि हुनुहुन्छ है, सफ्टवेयर इन्जिनियर पनि हुनुहुन्छ, तर उहाँ नेपाल आउनुभएको छ।
सफ्टवेयर।
र अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के भने राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवारको उहाँ आकाङ्क्षी पनि हो होइन। करिनाजी, मैले स्वागत गरेँ।
धन्यवाद।
तपाईँ एउटा 25 इयर्स जेन्जी, तपाईँ अमेरिकामा स्टडी कम्प्लिट गर्नुभयो। मान्छेहरू आजको दिनमा अमेरिका जानको लागि मरिहत्तिहाल्छन्, कति प्रोसेसहरू गर्छन्, हुन पाए पनि हुन्छ, एउटा ड्रिम हुन्छ कि। तर तपाईँ पढाइसकेपछि सर्लक्कै नेपाल आउनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ चुज गर्नुभयो र समानुपातिकमा नाम पनि हाल्नुभयो। किन त्यसो गर्नुभयो भन्नु त?
देशको चिन्ता कहिलेसम्म चाहिँ हामी युवाहरू विदेशबाट चाहिँ कम्प्युटरको स्क्रिनमा र फोनको स्क्रिनमा चाहिँ कहिलेसम्म चाहिँ यो देशको जो पहिला जो सरकारमा आउनुभएको छ, जसले काम गर्नुभएको छैन, कहिलेसम्म चाहिँ टुलु टुलु हेरेर बस्ने र यो चाहिँ अति नै भयो भनेर चाहिँ अहिले चाहिँ म नेपाल फर्किएको जेन्जी आन्दोलनपछि चाहिँ।
अमेरिका बसौँ बसौँ लागेन?
मलाई लागेन, मलाई कहिले पनि अमेरिकामा नै मेरो जीवन बिताऊ भन्ने कहिले पनि लागेको थिएन। मलाई चाहिँ केही पढाइ पुरा गरेर केही वर्षमा चाहिँ नेपाल फर्काऊ भन्ने नै थियो। अहिले चाहिँ म नेपाल फर्किएको।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी किन छान्नुभयो?
राष्ट्रिय स्वतन्त्र म 25 वर्ष पुरा भएँ, मैले यति वर्षसम्म अरू पार्टीहरूको मैले राजनीति, अब उहाँको राजनीतिको अब एजेन्डाहरू, सरकारमा गएर उहाँले के कामहरू गर्नुभयो त्यो सबै हेरेँ र त्यो सबै उहाँहरूले चाहिँ केही पनि काम नगर्नुभएको, सबै भ्रष्टाचारी मात्रै, फेभरेटिजम बढी, आफ्नो त्यो श्रीमतीलाई अथवा आफ्नो त्यो भाइहरू अथवा छिमेकीहरूलाई मात्रै बढी प्रायोरिटाइज गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो नभएको भएर चाहिँ मैले आफ्नो समानुपातिकमा उम्मेदवारी दिएकी हुँ।
जस्तो अहिले रविजी, बालेनजी, कुलमानजी छलफल वार्ता र एकताको कुरा आएको छ, रविजी, बालेनजी र कुलमानजीको एकताको विषयमा के भन्नुहुन्छ?
त्यसले हामी एकदमै खुसी छौँ। यो नयाँ जति पार्टीहरू पनि छ, जति पनि हामी सबैजना एक भएर चाहिँ अब देशमा चाहिँ नयाँ परिवर्तन र नयाँ कायापलट चाहिँ पक्कै गर्नेमा हामी एकदमै विश्वस्त छौँ। त्यो कुरामा चाहिँ
जस्तो नि अहिले पनि कतिपय जेनजी युवाहरू नै हुनुहुन्छ जसले अहिले हामीले हेरिरहनु भएको छ, उहाँहरू अहिले पनि ड्रिम कन्ट्रीको रूपमा हुनसक्छ कि एउटा सपना हुनसक्छ कि म अमेरिका जाउँ, त्यहाँ बसौँ। अहिले जान त कतिपय साथीहरू त स्टुडेन्ट भिसामै जाने हो अधिकांश, अनि त्यहाँ गएपछि बिस्तारै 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 ती सेटल हुन थाल्नुहुन्छ। त्यो साथीहरू जसले अमेरिकालाई चाहिँ एउटा सपनाको देश बनाउनु भएको छ, तपाईँ उहाँबाट फर्किनु भएको छ, के भन्नुहुन्छ?
सबैजनालाई चाहिँ अब त्यो सायद अप्सन चाहिँ हुँदैन होला, अथवा नेपालमा उहाँको आर्थिक अवस्था, फ्यामिलीलाई हेर्नुपर्ने अवस्था त्यो भएको भएर चाहिँ सबैजनालाई चाहिँ यो अप्सन नहुन सक्छ। मैले नेपाल रोजेर नेपाल फर्किएँ, सायद सबैजनाको लागि चाहिँ त्यो सम्भव नहुन सक्छ।
त्यो तपाईँ यस्तो सम्भव नहुन सक्छ।
सबैजनालाई चाहिँ नेपाल फर्कनु त्यति, अमेरिका पुगिसकेर नेपाल फर्कनु चाहिँ त्यति सम्भव नहुन सक्छ।
ठिक छ करिनाजी, अर्को कुरा बताइदिनुहोस्, तपाईँ समानुपातिको उम्मेदवार सांसद, तपाईँ एज अ ल मेकरको रूपमा अगाडि बढ्न चाहनु भएको छ, भोलि मानौँ तपाईँको चाहना पुरा भयो, जस्ट एक्जाम्पल के, तपाईँ भोलि माननीय सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको बन्नुभयो भने के गर्नुहुन्छ, के को लागि पहल गर्नुहुन्छ, उद्देश्य के छ?
हजुर हजुर हजुर। मेरो यो देशको लागि धेरै ठुला ठुला सपनाहरू छैनन् मेरो। न म यो देशलाई सिङ्गापुर जस्तो बनाउन चाहन्छु, न म हरेक नेपालीको घरमा हेलिकप्टर ल्यान्ड गराउन चाहन्छु। मेरो यो देशको लागि एउटा सामान्य नागरिकले पाउनुपर्ने, सरकारले गर्नुपर्ने काम र सरकारबाट सरकारी सेवाहरू जुन पाइन्छ त्यो चाहिँ गर्न चाहन्छु। विकट प्रदेशहरू अथवा जिल्लाहरू, लुम्बिनी सरी सुदूरपश्चिम कर्णाली प्रदेशहरूमा एकदमै विकट जिल्लाहरूमा जहाँ एक आम नेपालीले सिटामोल नपाएर अकालमै ज्यान गुमाइराख्नु भएको छ, म त्यसको लागि मेरो उम्मेदवारी, त्यसको लडाइँको लागि मेरो उम्मेदवारी हो।
रवि लामिछानेको चाहिँ कुन चाहिँ पार्टले गर्दा तपाईँलाई चाहिँ यो ठिक छ भन्ने लाग्यो, के कुरा मन पर्यो?
एउटा उहाँ चाहिँ इन्सपिरेसन पनि हुनुहुन्छ। उहाँ पनि अमेरिका जानुभएको थियो, अमेरिकाबाट फर्कनु भएको थियो।
हो
रवि लामिछाने अमेरिका जस्तो सुख शान्ति अब सबै छोड त्यागेर नेपाल फर्कन सक्नुहुन्छ भने म किन सक्दिनँ देशको चिन्ताले भन्ने कुराले नै प्रोत्साहन गरेर म नेपाल फर्किएकी हुँ।
हुन्छ, thank you so much करिनाजी, best of luck.
Thank you very much. Thank you.
नमस्ते।
दिनानुदिन रास्वपामा प्रवेश कार्यक्रम चलिरहेको छ,
यो त राम्रो हो नि, यो त राम्रो हो नि त। अब हो,
सधैँ बाजागाजा मात्रै भइरहेछ, के भन्नुहुन्छ?
अब सब बाजागाजा डेली दैनिक बाजागाजा हुने हो।
हुँदैछ भन्ने सुनिएको छ।
मैले पनि त्यही सुनेको छु होइन, कहाँ के हुँदैछ मलाई केही जानकारी छैन अहिले चाहिँ, तर जे हुँदैछ राम्रै हुँदैछ, पक्कै राम्रो हुन्छ, राम्रो होस्।
हजुर हजुर हजुर।
हजुर।
भनेको बजारमा जुन सभापतिको रूपमा रवि लामिछाने, प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह भन्ने कुरा आइरहेको छ।
हो, त्यो जे हो सहमति अब के हुन्छ थाहा छैन मलाई, त्यो थाहा नभएको कुरा मैले भन्ने कुरा भएन, तर अहिले देशले खोजिरहेको कुरा चाहिँ त्यही हो, राम्रो होस् ल।
हो हजुर। के चाहनुहुन्छ, कहिलेसम्म बालेन शाह आउँछन् अथवा पार्टी एकता?
होइन नि, अब त आउने बेला भइहाल्यो नि, आउनु परिहाल्यो नि होइन, अब आउनु पर्यो, आउने बेला भयो,
हजुर। यो बिचमा के कुलमान घिसिङसँग पनि कुरा हुन्छ?
पक्कै हुन्छ, सायद हुन्छ। वैकल्पिक शक्ति एक ठाउँमा हुनुपर्छ। हस्, खिच्नु न, खिचेकै छैन।
त्यसको लागि तपाईँहरू कतिको लचक हुनुहुन्छ? राप्रपा कति, रास्वपा कतिको लचक छ?
पार्टी नेतृत्व रवि दाई पुरै लागिराख्नु भएको छ, त्यसैको लागि त हो नि होइन।
हो भनेको नेतृत्वले जे भन्छ तपाईँहरू तयार हुनुहुन्छ?
तयार।
मा नेतृत्व शक्तिको रूपमा रास्वपाले लिइएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सन्दर्भमा सबै नयाँ राजनीतिक दलहरूसँग अहिले सहकार्यको लागि, एकताको लागि पहल गर्न सक्छ होइन।
हजुर।
यस सन्दर्भमा हाम्रो सभापतिज्यूको आगमन पछाडि सभापतिज्यूले सबैसँग चाहिँ छलफल भेटघाटहरू गरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग पनि विभिन्न चरणमा छलफल भइरहेको छ। यो छलफल, यो भेटघाट, यी सबै यो प्रयासले गर्दाखेरि नेपाली राजनीतिमा नयाँ खालको आशा, उत्साह र उमङ्ग छाएको छ। त्यसकारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ, यसले नेपाललाई नयाँ गति दिन सक्छ।
यो बिचमा के छ, रवि बालेन मात्रै हो कि कुलमान घिसिङ सहितको पनि समीकरण हुन सक्छ, एकता हुन सक्छ?
मैले अघि पनि भने कि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भनेको चाहिँ यतिखेर वैकल्पिक राजनीतिक शक्तिहरूको नेतृत्व शक्ति हो, नेतृत्व पार्टी हो। यसको चाहिँ विभिन्न खालका आयामहरू छ। पहिलोपटकको चुनावको उपस्थिति, चुनाव पछाडि सरकारमा गएर सरकारमा उपस्थिति, सदनमा उपस्थिति, त्यसै गरी नेपाली जनताले रास्वपालाई गरेको जुन खालको अहिलेको अपेक्षा छ, जुन खालको आशा छ, जुन खालको भरोसा छ, यस कारणले गर्दाखेरि रास्वपा नेतृत्व शक्ति हो। नेतृत्व शक्ति भएको हिसाबले रास्वपाले सबै शक्तिहरूसँग, विशेष गरी नयाँ शक्तिहरूसँग पहलकदमी लिन्छ। यो चुनावदेखि चुनावसम्मको लागि मात्रै होइन कि तपाईलाई नेपाली राजनीति मार्फत नेपाली जनमनोविज्ञानलाई अगाडि बढाउनको लागि, नेपाललाई समग्रमा नेतृत्व गर्नका लागि, नेपाललाई अगाडि बढाउनका लागि नयाँ शक्तिहरूसँग रास्वपाले जहिले पनि सकारात्मक तरिकाले पहल गर्छ, छलफल गर्छ र एकताका लागि प्रयत्न गर्छ।
अहिले बजारमा चर्चा पनि सुरु भएको छ, प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई अगाडि सार्ने र सभापतिको नेतृत्व चाहिँ रबि लामिछानेले गर्ने भन्ने कुरा आइरहेको छ नि। तपाईँहरू त्यति खुला छातीको साथमा उहाँलाई स्वीकार्न तयार हुनुहुन्छ?
होइन, यसो हो, यतिखेरको एकता, यतिखेरको सहमति, यतिखेरको चाहिँ सहयात्रा भनेको चाहिँ निश्चित कुनै पदको लेनदेनसँग मात्रै सम्बन्ध राख्छ जस्तो मलाई लाग्दैन। किनकि पद भनेको चाहिँ विभिन्न चरणमा प्राप्त हुने चिजहरू हुन्। यो राजकीय यात्रामा अथवा चाहिँ चुनाव हुने, संसदीय प्रणालीमा निर्वाचन हुने, निर्वाचन प्रक्रियाबाट कोही सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने भन्ने चिज यो गौण विषय हो, सामान्य विषय हो भनौँ। तर के हो भने सबभन्दा ठुलो कुरो नेपालको मुक्तिको लागि, नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि, नेपाली जनताको लागि काम गर्ने हो भने त या हामीलाई या अरू कसैलाई पनि पद ठुलो कुरो हुन्छ जस्तो लाग्दैन। सबभन्दा ठुलो कुरो हामी के गर्न एक हुँदैछौँ भन्ने ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि त्याग्न सक्नेहरूले त्याग गर्नुपर्छ, होइन? त्याग गर्दै जाने हो भने सबैले सबै स्पेस पाउँछ। त्यस कारणले गर्दाखेरि को प्रधानमन्त्री बन्ने, को पार्टीको सभापति बन्ने भन्ने सन्दर्भ ठुलो विषय होइन। अहिलेको लागि एकता ठुलो कुरा हो, अहिलेको लागि जनतामा विश्वास आर्जन गर्ने ठुलो कुरा हो। यो आर्जन गर्न सकियो भने चाहिँ सबभन्दा राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि लेनदेनको विषय ठुलो कुरा होइन र लेनदेनको विषय पनि होइन।
तपाईँहरू कसलाई समाहित गर्दै हुनुहुन्छ? रास्वपामा कसलाई स्वागत गर्दै हुनुहुन्छ अहिले वैकल्पिक धारका व्यक्तित्वहरू?
वैकल्पिक धारका व्यक्तिहरू कसलाई भन्दाखेरि पनि अहिले
जनताले चाहिरहेका छन् कुलमान घिसिङदेखि हर्क साम्पाङहरूसम्म एकै ठाउँमा भइदिए हुन्थ्यो, रवि बालेनहरू एकै ठाउँमा भइदिए हुन्थ्यो भन्ने अपेक्षा छ।
अब यो एउटा चाहिँ कस्तो प्राकृतिक कुरा के हो भने सबै मानिस अथवा सबै विचार, सबै आस्था, सबै खालका व्यक्तिहरू सबै सबै र सधैँ एकै ठाउँमा हुन सकिँदैन। तथापि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ सबैलाई एक ठाउँमा राख्ने, सबै एकजुट हुने, सबैले एउटै मुद्दा लिएर जान सकियो भने सबभन्दा राम्रो हो। सबैको आशा, सबैको विश्वास, सबैको चाहना त्यो हो। तथापि यो चरणमा यो सम्भव हुन्छ हुँदैन त्यो बेग्लै कुरा हो। अघि मैले भने कि यो फागुन 21 को निर्वाचन लक्षित यात्रा होइन, मात्रै यात्रा होइन। फागुन एक यात्राको क्रममा फागुन 21 एउटा जङ्सन छ, एउटा तपाईँको चौतारा छ, एउटा फलाइचा छ, त्यो थकाइ मार्न सकिएला अथवा त्यहाँ अलिकति मैदान होला, दगुर्नु पर्ला, त्यो बेग्लै कुरा हो। अनन्तसम्मको यात्रा अथवा लामो समयसम्मको यात्रा हामीले त संविधानमै समाजवाद उल्लेख गरेर अगाडि बढेको देश हो। त्यस कारणले गर्दाखेरि समाजवादसम्मको यात्रामा पुग्दाखेरि त धेरैभन्दा धेरै साथीहरूसँग, धेरै धेरैभन्दा धेरै विचारहरूसँग, धेरैभन्दा धेरै आस्थाहरूसँग सहयात्रा आवश्यक छ होला नि त। त्यस कारणले गर्दाखेरि त्यो सहयात्राको क्रममा आज सम्भव छ छैन बेग्लै कुरा हो, भोलि र पर्सि आगामी यात्रामा त सम्भव नै छ। तर अहिलेको हाम्रो प्रयत्न भनेको सबै शक्तिहरूलाई फेरि पनि एकै ठाउँमा एउटै मोर्चामा अगाडि बढ्ने भन्ने छ।
तपाईँको पहिला प्रतिस्पर्धा सुवाङ नेङमाङसँग भएको थियो होइन, अबको प्रतिस्पर्धा कोसँग हुन्छ, कहाँबाट लड्दै हुनुहुन्छ, समानुपातिकमा तपाईँको नाम आएको छ भन्ने छ, अब कोसँग भिड्दै हुनुहुन्छ?
हस्, धन्यवाद।
म अहिलेको चरणमा चाहिँ म समानुपातिक निर्वाचन प्रक्रियामा छु र प्रणालीमा छु। समानुपातिक निर्वाचन प्रणाली मार्फत म यतिखेर पार्टीको उम्मेदवार, पार्टीको तर्फबाट समानुपातिक उम्मेदवार बन्ने प्रक्रियामै छु। त्यो प्रक्रिया सायद आज पुरा हुन्छ। यो प्रक्रियामा भएको हिसाबले म यतिखेर देशको उम्मेदवार हो। समग्र नीति चाहिँ विधायकी जिम्मेवारी भनेको नीति बनाउने जिम्मेवारी हो। हिजो म प्रत्यक्ष तर्फबाट इलाम क्षेत्र नम्बर 2 बाट मात्रै प्रतिनिधित्व गर्ने प्रयत्न गरिरहेको थिएँ। म अहिले समानुपातिक निर्वाचन प्रणाली मार्फत समानुपातिक उम्मेदवार बन्दाखेरि म समग्र यो देशका सबै खालका विचारहरूको, सबै खालका आस्थाहरूको, सबै खालका भरोसाहरूको प्रतिनिधित्व भएर म संसदसम्मको यात्राको लागि म तयार छु।